नाकको खायो भने त पात कन्ट्रोल हुन्छ होला रे।
हो ल खाऊ नि त पहिला मेरो चाकको, जसले भनेको त्यसले।
जसले भनेको त्यसले खाने रे ल है।
पहिला खाऊ अनि बोल।
म त यस्तो कुराहरू सुन्न सक्दिनँ।
साली मन पर्यो रे सबलाई।
अब भन्न पाइयो, जे पनि भन्न पाइयो।
के साली रेडी हो त जान? लाइन लगाइदिउँ यहाँ।
म त कुमारी बस्ने हो कि कन्या कुमारी।
स्वयम्वर छान्न पर्यो अब।
किन?
घर बाहिर बोलाउने 4 बजेबाट लाइनमा, अनि हामी 10 बजीतिर उठेर चुज गर्ने, छाटकाट गर्दै जाने हुन्न?
म कुमारी बस्ने हो कि कन्याकुमारी।
हो साली मलाई गुवायो ल।
म बस्न आउँदैन कि बोल्न आउँदैन मलाई।
कन्याकुमारी।
बोल न दिदीसँग यहाँ।
हजुर त 1 घन्टा लाउनुहुन्छ म के बोल्ने हो?
होइन म दुई मिनट जस्तो हगेर आइहाल्छु।
छ्या,
सरी सरी
बाबु तपाईँ टोली जानु लाग्यो साँच्ची?
साँच्चै हो, लास्टै भयो यहाँ बाहिर खाएर आएको खतम।
अब खाने पनि गोपालले खा जस्तो गर्नु।
कहाँ कहाँ देखाएको र आफूलाई देखाउन यसरी
मलाई आउँदैन कि बोल्न।
खातेरी ल इफेक्ट लगाइदिन्छु आफू।
ए पर्दैन इफेक्ट त, म यस्तै विदाउट सक्छु।
अनफिट अब आफू त मान्छे नै कालो।
मलाई बोल्न आउँदैन पो भने त। छि।
कसरी बस्छस् हो यसरी पार्नेमा? आमामामामामामा।
यो हर्कको पार्ट, यो भेनाको पार्ट सुन्दा सुन्दा यहाँ बेहोस होला।
ढोकाबाट बाहिर निकालिदिएका।
ए भगवान,
साँच्चै यो पुरै घर भटपट पटपट भइरहेछ। हावा पठाउनु पर्यो।
के गर्ने हो र भगवान यो बुढालाई त?
झ्याउ लाग्ने के अब के अरे ल पार्टी पनि के स्मेल नगर्ने।
कति ठुलो हो र पानीको पनि।
गरे।
प्यान्ट च्यात्या जस्तो छ यहाँ। यो भेनाको प्यान्ट च्यात्या त्यही भएर उठ्दै उठ्नु हुने। जानु जानु जानु।
तैँले अस्ति ओए त्यो धेरै पारी पारी च्याटेको त्यो भित्र त लाउने ऊ तैँले लगाएको त्यही भएर होला त्यो च्याटेको। अँ कठुलो च्याटेको र
त्यो ट्राउजर होइन, त्यो ट्राउजर हो अनि छ्या, त्यही भएर मैले प्यान्ट ल्याएको थिएँ लुकाउनलाई।
ट्राउजर। अँ फालिदिइहाल भयो।
त्यो त बुढीसँग हुँदाखेरि सजिलो हुन्छ भनेर।
ओइ त्यो लगाएर त्यो भेनालाई लगाएर नचाहिन अगाडि यहाँ नचाउनु लगाइदियो।
किन हाँस्छ यो गोबी धेरै?
खै
पारेर के
बेथाले च्याप्छ नि थाहा हुन्छ।
अति यार बुढा तर छ्या।
धन्न चुङ्गी लगाइन त्यो।
हो चुङ्नी लगाएको त गनाउँछ छ्या। भर्खर भर्खर
भेनाले गनाउने बनाइसी मेरो नि गनाइहाल्छ नि।
भर्खर भर्खर बिहा गरेछ, हुन्न हुन्न हुन्न, चुङ्नीको त हुन्न।
सुनेस् सुनेस् हो सपना।
ओए यो हल्कले बिचरा त्यो आफ्नो बाबा पाडुवा भइसी यो पनि पार्ने डेन्जर पार्ने भयो होला तिमी।
अस्ति बाहिर गएको बेलामा यसले दुईचोटि पारेको थियो, म त गुगले भनेर टर्सेको क्या त्यो उमा बास्केटमा।
तिमीहरूले सुन्ने गरेर पारेको थियो?
कसरी गनाएको थियो बा, सेम यो भेनाको जस्तै हो क्या पार्ट पनि।
ए म त सुनेको थिएन एकचोटि नै।
अहिले स्टार्ट गरे हो कि यसले दुई तिनचोटि भयो बल्ल यसले पार्नु।
निस्किन्न रे गो निस्किन्न रे। सोध्नु त्यहाँ भेनालाई निस्किन्छ होला नि।
यो भेना त खै सोफाबाट उठ्नै भएन भने प्यान्ट च्यात्यो होला सायद।
को हो यो?
नै त्यस्तो खाटे पाटेहरू।
कति पातेको नि अब। अँ भने।
लाज लागेर चाहिँ अगाडि नदेखिएको।
अँ त नि ओ बुढा
मुख रातो भएर बस्यो त्यहाँ।
लजाएको होला नि त त्यहाँ।
त्यस्तो लाज लाग्ने मान्छेले किन पार्ने हो र नि?
अँ के
अति हो कि तर पादेर मलाई त।
नाक पनि दुख्यो होला। कसरी पाते त आया।
नपाट्नु भनेको होइन, पार्न पार्नु पार्।
बिचरा बहिनीको कुन दिन चस्मा उड्ने भयो रे, उड्ने गरी पात्छ होला रे।
कान नै नसुन्ने बनाएर पठाउनुहुन्छ यसलाई, यो दिवालाई त।
भएन।
कहाँ पट्दो र त्यस्तो? ए यहाँ हुँदो रहेछ।
तपाईँको पादुवा बुढाको गुणै सुरुवालमा निस्क्यो होला। छ्या रे भगवान, कमेन्ट गर्नेहरू पनि फेरि त्यस्तै फेरि।
उछटेर त्यसकै नाममा गयो होला।
बाबा के रे बुढा?
अलिअलि।
मेरो बुढा फेरि लजाएर फेरि आमामामामा अगाडि नपरेर हैरान छ।
लास्टै लाज लाग्यो।
लाज लाग्ने मान्छेलाई पार्नु हुन्न नि त अनि।
सरी के।
कमेन्ट नहेर्नु है भाउजू रे। ओके हुन्छ। त्यही धेरै पादेर भाग्नु भएको।
गेम त को जित्यो यसको गेममा भर्खर छैन त त्यो गेम त।
हो, हामी जित्यो हामीले।
बाबा लजाउनु भयो त दह्रो।
अँ के लजा छु लास्टै।
भगवान, मेरो बुढा त त्यस्तो डेन्जर पारेको कसम, अति डेन्जर पार्नु भयो यार।
सत्य त हो नि, यस्तै हिँड्दा पनि पार्नुहुन्छ। यसो जति हिँड्दै गऱ्यो भने यताको रुममा उहाँसम्म सुनिन्छ भने किचनसम्म सुनिन्छ। अनि मैले के भन्छु थाहा छ, सुन्न, यहाँबाट यहाँ बसेर पारेको हुन्छ होइन, मैले उता के अरे मोबाइल चलाउँदै त्यो किचनमा हुन्छ होइन, सुनेको छैन है भने त अँ है है भन्नुहुन्छ त।
पार्नु यस्तो साह्रो पार्नु
कस्तो कस्तो मान्छे आउँछ है, मैले भनेको होइन तिमीलाई
यो हट्यो त यहाँ म के
बाहिर गएपछि देखेन कस्तो रिस उठेको थियो मलाई, तिम्रो थाहै छैन।
कहाँ
बाहिर गएपछि अघि
कति बेला
ल थाहा भएन, बुढेल भएको उतिरै थाहा भएको थियो यो रिसाइसक्यो भनेर।
र?
ल पछि के लास्टमा आउने होला।
ए अँ
ए केही थाहा हुन्न।
फेरि बोलाउनु भएको थियो त्यति बेला?
पहिले एउटा आर्मीसँग
ए अँ के अँ बुझ्यो।
म जाने रहेछ नि।
के गरेको थियो र?
ए के होइन, चुप लागेको छ।
त भएको भए त कपाल उ गर्दै जान्थ्यो होला यो त।
केही गर्दैन मैले, एक्सक्युज मी,
के गर्नु?
एउटा केटीले त अँगालो हालेको क्या।
अँ क्या आएर है झ्याप्प।
this is normal bro.
अब यो कसले भनेको?
फ्यानहरूले कसैले गर्छ नि? तपाईँले के उता सिक्किममा नगरे हो र? मेरै अगाडि त्यो कतिजनाले अङ्गाल्ने
होइन, त्यो आजको त अलिकति छाडै थियो। अब सालीले अब के गर्नु होइन,
मैले हेरेको अनि यसो यसो गर्नुहुन्छ।
अनि भाउजू हुनुहुन्न,
दोष अरूलाई लाउने होइन के भाइ?
अनि भाउजू हुनुहुन्न, अब यही चान्स हो भन्नु त के हो, त्यस्तो बोल्ने हो त?
अनि बोल्यो त उसले, उसको दिमागले जे सोच्यो उही बोल्यो।
त्यही त।
यसको फेसमा रियाक्सन आइरहेको छ, चुप लागेर बस्नुहोस्।
ल ल भाउजू छैन, यही हो चान्स केटी हो भन्छ, अँगालो हाल्छ यार।
त्यस्तो गर्ने केटीहरू छन् भने अब भगवानले दया गरून्।
कस्तो दया हो
सालीले झन्डै थर्काइसकेको थियो।
प्लिज है, उसले त धर त्यो उ गर्दा बस्दैन।
पत्याए हजुर, पत्याए।
के गर्नु?
म के न के गर्दिनँ म।
हो
ला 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 ला
बोबीलाई त जितेन त मैले त। ए हारे रहेछु म,
कतिले
100को डिफ्रेन्स छ।
हो? ल है सालीलाई जिताउनु पर्यो।
सायद है।
ल है, सालीलाई होइन, यता दिदीलाई जिताउनु पर्यो।
दिदी त हारिहाल्छ जसरी, भेना साली छ नि त यहाँ।
हल्क पनि छ।
तिमी यो एक्लैले के गर्न सक्छौ र? त्यो बेला बेलामा दुलोबाट मुसै आउँछ, अनि त्यो मुसैले के गर्न सक्छ?
कहाँ गएर त्यो मुसा?
खै
के नाखी?
त्यही रहेछ।
चुङ्री चुङ्री ए चुङ्री चुङ्री
ए गोपाल, गोपीको बाबा गोपाल।
एमडी दादा ए हो र दाई।
चुङ्री चुङ्री ए आऊ त मेरो फुका ढुङ्ग्री।
गोपाल चाहिँ किन नाम राखेको थाहा छ? यति भात खानुहुन्छ कि यति।
ओए सुन न, चुङ्री चुङ्री आऊ आएर मेरो फुका ढुङ्ग्री।
यो भेनालाई
होइन, त्यहाँ चुलाको क्या ढुङ्ग्री।
यो अलि फेरि जे पनि बोलेन फेरि। सुनिस् यहाँ के भन्नुहुन्छ? तेरो सत्तामा हानिदिउँ तेरो पालि।
कपाल चगल्टाइदिने।
फेरि यस्तो ढक्क टक टक टाउकोमा पिट के
जगल्टाउ है नजगल्टाउ।
तेरो
Oh my God!
के खाना खुवा टिस्टा टिस्टा घिन लाग्छ पार्टीमा।
तिमीलाई मैले भनेको घरमै खानुपर्छ साली, बाहिर गएर खानुहुन्न, मेरो पेट बिग्रिन्छ। किन बुझ्दैनौ मलाई?
वासरुम जानु जानु यो भेनाले अति गर्नुभएछ। म बोल्छु यत्तिकै।
अनि मैले बाहिर खानु हुँदैन भनेको
बुढा अति हुन्छ यार, त्यो धेरै नपाट्नु त।
लास्टै।
होइन। मैले सालीलाई
ल खाना पनि म पनि बाहिर गएर खाएको कि मलाई त आउँदैन त्यस्तो पात त भाइ।
तिम्रो चाकको मुजै सानो छ।
अझै यो भेनालाई त अरे म त हान्छु फेरि चप्पल।
अब भेनाको चाकको मुजा यो हल्कै छिर्छ होला।
धेरै विक भयो भने यस्तो हुन्छ, विक भयो भने यस्तो हुन्छ, विक भएको मान्छे
त्यो त हो, विक हो भेना, एकदम विक छ। म बाहिर खाना पचाउन सक्दिनँ कि साली।
धेरै भयो कि म त बस्नु सक्ने यहाँ त कि गर्नु बाफ्रे।
मलाई बाहिरको नखाऊ के, त्यहाँको मरमसला चिल्लोले म सक्दिनँ।
अनि खाने चाहिँ किन त?
के भने बाहिर गएर पनि खान सकिन्छ त हेल्दी कुरा।
आया साली, म के जाम टोइलेट?
अँ वासरुम जानु बाबै, म त सकेन यहाँ त्यो स्मेल गरेर।
आज
हँसायो।
10-12 लेट त झर्छ होला।
हात्तेरी जानु हजुर, यो त्यति बोल्नुभन्दा त्यहाँ जानु। यो भेनालाई यहाँ प्यान्ट च्यात्ते त्यही भएर यो सोफाबाट उठ्दै सक्नु भएन के।
होइन होइन, थोरै छेरे कि त्यो भएर।
बसे बसे यही
आया, अति भने ए त्यो त्यसै नगर्नु यसै।
कस्तो मुसे भएको बेलामा मलाई पादै आएन कि यार, त्यति बेला मलाई बाहिरको खुवाउनु पर्ने कि तिमीलाई अलि धेरै
यस्तो गरी
मेरो अगाडि त पात्न सक्नु पर्यो नि।
आएको भए देखाइदिन्थेँ, त्यही काखमै बसेर पातिदिन्थेँ।
सुने सपना के भन्नुभयो?
मेरो सुमना पार्न सक्नु पर्यो नि।
काखमा बसेर पाच्छु रे तँलाई त।
सम्झिने हो त्यो।
त्यो सपना ए मुसे, तिम्रो त्यो घुँडा दुखेको थियो नि, त्यो घुँडानिर पातिदिनु पर्छ, निको हुन्छ।
सक्यो त्यो गेम,
अनि त्यो मुसेको त्यो ठिक भयो बुढी, पोल्ने कुरा?
सक्यो गेम त्यो।
छैन।
त्यो ज्वाइँलाई फुक्न लगाऊ कि
जे पनि होइन भेना साँच्चै अब यो अति भयो।
सिरिरिरिरि फुक्न लगाऊ।
हात्तेरिका
अब
ए हान्ने उठेर दिवा।
हान्दिम
आया।
मेरो त अब साली हो, पाप लाग्छ, फुक्न भएन।
यसले पिटिदिन्छु।
ज्वाइँलाई के सिरिरी
अति भयो।
निको हुन्छ भनेको।
अनि खुट्टा मसाज गरिदिनुहुन्छ कति आनन्द छ नि। सिरी हुन्छ कति।
हो, त्यो फुक्न भयो। अनि आइसको डल्लाहरू के, आइसको डल्लाहरूले पनि च्वास च्वास घोच्दै। अनि सुन त, त्यो ठाउँमा अलिकति ज्वाइँलाई अलिकति सिरी।
दिवा अनि पिठ।
आया।
यो भेनाले अरू के होइन, यो सोफामै बसेर त्यो अलिकति त्यो गु चाहिँ छोड्नु भएको कि त प्यान्ट च्यात्ती है थाहा भएन, उठ्नु सक्नु भएन यहाँबाट। वासरुम जान्छु भनेको मान्छे जानु।
बुढी ज्वाइँ खै?
ज्वाइँ त त्यहाँ खाना पकाउनु जानुभयो खै, कता जानुभयो, कहाँ जानुभयो मान्छे?
तिमीलाई सिकाउनु पर्यो बाबुलाई, अलिकति छड्के छड्के दिशामा बसेर सिरी फुक्न लाउने कि
आफै भन्नुहुन्छ, आफै हाँस्नुहुन्छ, के भने?
अब आफैलाई हाँस उठ्छ त म के गरौँ?
दिवा सुन्ने या सपनाले बोलाएको।
के हो भन्।
ए सुत्न लगाइ रे, भेनालाई सुत्न लगाइ अरे।